रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
विश्वविद्यालयको १३२६ बिघा कब्जा, बजेटमा अझै पनि पहुँचवालाकै हालिमुहाली, संस्कृतिविद सत्यमोहन जोशी आजदेखि सयौं वर्षमा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नयाँ पत्रिका दैनिकमा छापिएको विदेश गएका श्रीमानलाई फर्काउन ढाका उद्यममा महिला शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
सिन्धुलीको कमलामाई नगरपालिकाका महिला ढाका उद्यममा लागेका छन्। विदेश गएका श्रीमानलाई स्वदेश फर्काउन गाउँघरमै ढाका उद्योग सञ्चालन गरेको महिलाहरूले बताएका छन्। विदेशमा भन्दा स्वदेशमै धेरै आमदानी हुन थालेपछि श्रीमान बाध्य भएर स्वदेश फर्कने ढाका उद्यमी मीना लामाको भनाइ छ। अहिले सो क्षेत्रका महिलाको अभियान नै श्रीमान स्वदेश फर्काउने बनेको छ। उनले भनिन्, युवाले विदेशमा जति समय श्रम गर्छन् त्यति नै यहाँ गर्ने हो भने परिवारका साथमा बसेर मासिक 25-30 हजार कमाउन गाह्रो छैन। नेपाल आएपछि काम गर्न लजाउने गरेकाले समस्या भएको उनको भनाइ छ। एक वर्षदेखि ढाका उद्यमीका रूपमा काम गर्दै आएकी कमलामाई नगरपालिका 8 की निर्मला नेपाली आफूले विदेशमा बस्ने युवाले भन्दा बढ़ी स्वदेशमै कमाएको बताउँछिन्। बिहान बेलुका घरको काम गरेर छोराछोरी हेरेर दिउँसो फुर्सदको समयमा काम गर्दा पनि महिनाको 24-25 हजार सजिलै कमाउने गरेको उनले बताएकी छन्। नगरपालिका कार्यालयले एक घर एक तान अभियान सञ्चालन गर्ने भएको छ। स्थानीय तहलाई परिचित गराउने गरी ढाका कपड़ा उत्पादन गर्न अभियान सञ्चालन गर्न लागि नगरपालिकाका मेयर खड्गबहादुर खत्रीले जानकारी दिएका छन्। पहिलो चरणमा नगरपालिकाको वडा नम्बर 8लाई पकेट क्षेत्रका रूपमा विकास गरी उत्पादन शुरू गरेको उनले बताए। हाल 13वटा तानबाट 20 जना उद्यमीले काम गरिरहेका छन्।